चरित्रवानको कथा। एकजना सुखदेव ऋषि थिए। उनी श्री वेदव्यासका पुत्र थिए। एक दिन उनी दीक्षा लिने उद्देश्यले राजा जनककी कहाँ मिथिला नगरमा गए। राजा जनकले सुखदेवलाई भोलि बिहान नाम दिन्छु भने अलग्गै भवनमा उनलाई विश्राम गर्ने व्यवस्था गरिदिए। परीक्षा लिने उद्देश्यले एउटी सुन्दर युवतीलाई राजाले ऋषिजीको सेवामा पठाए। ती युवती सुखदेवको पलङमा गोडातिर बसिन्। ऋषिजीले गोडा खुम्च्याएर मोडे। युवती ऋषिजीको अझ नजिक गइन्। ऋषिले उठेर खडा भएर भने, हे बहिनी, तिमी असल घरकी छोरी जस्ती देखिन्छौ, कृपया कोठा बाहिर जाऊ, अन्यथा म नै जान्छु। युवती बाहिर गइन् र राजा जनकलाई ऋषिजी सच्चा व्यक्ति हुन् भन्दै सारा घटना सुनाइन्। बिहान राजा जनकजीले ऋषि सुखदेवजीलाई भने, तपाईसँग भेट्न एउटी स्त्री आएको थिइन्, तपाईँले उसलाई अङ्गीकार नगरी राम्रो संयम प्रदर्शन गर्नुभयो, तय तपाईँ संयमित व्यक्ति हुनुहुन्छ, धन्य छन् तपाईँका मातापिता। कबीर परमेश्वरजीको विचार यसभन्दा पनि उच्च र श्रेष्ठ छ। उहाँ भन्नुहुन्छ, ऋषि सुखदेव पनि आत्मज्ञानी थिइन्, किनकि युवती सुखदेवको पलङमा बस्दा सुखदेवले उसलाई स्त्री ठानेर आफ्नो शरीर छुन दिएनन् र खडा भएर बाहिर जाने तयारी गरे। यसबाट सुखदेवजीलाई आत्मज्ञान थिएन भन्ने स्पष्ट हुन्छ। विचार गरौँ, यदि युवतीको स्थानमा युवक बसेको भए सुखदेवजीले के गर्थे? उनले त्यस युवकसँग कुशल मङ्गल सोध्थे, पलङ छोडेर खडा हुने थिएनन्। उनले भन्ने थिए, भाइ पलङ एउटा मात्र छ, तपाईँ पलङमा विश्राम गर्नुहोस्, म तल भुइँमा आसन लगाउँछु। यदि युवक सभ्य छ भने उनले भन्ने थियो, होइन होइन ऋषिजी, तपाईँ पलङका विराज गर्नुहोस्, म भुइँमा विश्राम गर्छु। तर युवती भएकाले ऋषि सुखदेवलाई काम दोषका कारण भय लाग्यो। कबीर परमेश्वरजी भन्नुहुन्छ, स्त्री र पुरुष आत्मामाथिका दुई वस्त्र हुन्। जस्तो गीता अध्याय 2 श्लोक 22 मा भनिएको छ, अर्जुन, जीवले शरीर त्यागेर नयाँ शरीर धारण गर्दछ, यसलाई मृत्यु भनिन्छ। यो त मानिसले पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र लगाएको जस्तै हो। त्यसैले आत्मा तत्त्वलाई बुझ। उदाहरण, एउटा गाउँमा स्वाङ मण्डली आयो। कैयौँ दिनसम्म स्वाङ गरे। पहिले स्वाङको नाटकमा पुरुषले नै स्त्रीको अभिनय गर्थे। एउटा केटो पहिलो पटक आफ्नो साथीसँग स्वाङ हेर्न गयो। स्वाङमा एउटा केटोले केटीको कपडा लगाएको थियो, छाती पनि युवा केटीको जस्तै बनाएको थियो। पहिलो पटक स्वाङ हेर्न गएको केटोले थुप्रै पटक स्वाङ हेरिसकेको साथीलाई, हेर त कस्ती राम्री केटी बन्यो। साथीले यो केटी होइन केटा हो भन्यो। तर पहिलो पटक गएको केटाले मानेन। उसलाई आफ्नो साथीको कुरामा विश्वास भइरहेको थिएन। स्वाङ सकिएपछि अभिनय गर्नेहरू आफू बस्ने ठाउँमा गए। दुवै केटाहरू पनि सँगै त्यहाँ गए। केटीको भेष बनाएको केटाले आफ्नो केटीको रूपको कपडा खोलेर किलामा झुन्ड्याइयो। छातीबाट बनावटी स्तन निकालेर ब्यागमा राख्यो। अन्डरवियर लगाएर स्नान गर्न गयो। यी सब देखेपछि पहिलो पटक दर्शक बनेको व्यक्तिलाई वास्तवमा यो केटा नै रहेछ भन्ने विश्वास भयो। अर्को दिन त्यस केटा दर्शकलाई त्यो केटीको भेष बनाएको केटीप्रतिको जस्तो भाव मलिन वासना मनमा आएन। उसले केटा देखिरहेको थियो। यसैगरी यदि शुकदेव ऋषिलाई आध्यात्मिक विवेकले आत्मज्ञान भएको भए उनीसँग स्त्री रूपमा नभई आत्मा रूपमा पुरुष सम्झने थिए र भन्ने थिए, तपाईँ पलङमा विराज गर्नुहोस्, म भुइँमा विश्राम गर्छु। साधु सन्त फकीर यस विचारधाराले जीवन जिउँछन्, साधना गरेर मोक्ष प्राप्त गर्छन्।